कोटेश्वर समाज सुधार युवा क्लब काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरले शनिबार सातौं साधारण सभा तथा अभिनन्दन समारोहको आयोजना गर्यो। समारोहमा स्वागत मन्तव्य दिँदै क्लबका उपाध्यक्ष उद्धव कार्की।
यस गरिमामय सभामा नेपाल सरकारका सचिवज्यू लगायत विशिष्ट व्यक्तिहरूलाई स्वागत गर्न पाउँदा क्लब परिवार अत्यन्त हर्षित भएको छ। अत यस गरिमामय सभाको पूर्ण सफलता र यहाँहरूको मार्गनिर्देशन आगामी दिनमा हाम्रो लागि प्रेरणाको स्रोत बन्नेछ भन्ने आकाङ्क्षा राख्दै पुनः एकपटक सबैलाई स्वागत गर्न चाहन्छु।
यस्तै क्लबका पूर्व अध्यक्ष जनक कुमार खड्काले क्लबको बारेमा विगत स्मरण गराउँदै विभिन्न उतार चढावका बावजुद यहाँसम्म आएको मनसायका साथ यस्तो धारणा राख्दै।
48 सालमा गठन गर्दै गर्दा त्यस पश्चात यसका उतार चढावहरू धेरै आए। अहिले हामीले जुन हल देखिरहेका छौँ त्यस हलको निमित्त विशेष गरी मैले अर्को एकजना सम्झिन चाहेँ, चन्द्रबहादुर कार्की, जो स्वर्गीय हुनुहुन्छ, हाम्रो हजुरबुवा हुनुहुन्थ्यो। उहाँले रात दिन नभनिकन यस क्लबको निमित्त उहाँले धेरै ठुलो योगदान गर्नुभएको छ। सायद उहाँको लिखित रूपमा दस्तावेजहरू नभए पनि उहाँले यस संस्थाको निमित्त धेरै ठुलो योगदान गर्नुभएछ। सुरुवाती क्रममा अहिले साँच्चै भन्ने हो भने त्यति बेला यसले विकास निर्माणदेखि लिएर स्वास्थ्य, शिक्षा लगायत सामाजिक कार्यहरूमा पनि आफ्नो योगदान पुर्याउँदै आएको। अहिले हामीले जुन बाटो हुँदै यस सभा हलमा प्रवेश गरेका छौँ र लगायत साँच्चै भन्ने हो भने 35 वडा, तत्कालीन 35 नम्बर वडा र चोकदेखि पश्चिमतिर दुईटा नदीका बिचको भाग हाम्रो कार्यक्षेत्र रहेको यस क्षेत्रमा हिँड्ने अधिकांश बाटाहरू यसै क्लबद्वारा ठुलो मेहनतका साथ खोलिएका बाटाहरू हुन्, जुन अहिले हामी यही बाटो भएर हामी यो हलमा खुलेका छौँ। यो पनि मैले स्मरण गर्न चाहेँ। र स्वास्थ्य क्षेत्रमा पनि यसले लामो इतिहास बोकेको छ। हामीले नेपाल परिवार नियोजन सङ्घसँग सहकार्य गर्दै एउटा हामीले कोठा उपलब्ध गराएका थियौँ। अहिले भर्खरै केही वर्ष मात्रै भयो, एक दुई वर्ष, अहिले सेती युवा क्लबमा सरेर त्यहाँबाट सेवा दिइरहेको छ। खेलकुदको क्षेत्रमा यसले लामो इतिहास बोकेको छ। त्यति बेला गठन पश्चात हामीले विभिन्न खेलकुदहरूमा भाग लिने, सहभागी हुने, फुटबल लगायतका खेलकुदहरूमा हाम्रो सहभागिता रहन्थ्यो। र मलाई स्मरण छ, मैले पनि आफै पनि फुटबल खेलमा त्यस क्लबको प्रतिनिधित्व गर्दै खेलेको थिएँ। त्यही खेलकुदको निरन्तरतालाई आजसम्म ल्याउँदै गर्दा अहिले पनि हामी देख्छौँ कि हामीले यस क्लबले ब्याडमिन्टनमा एउटा फड्को मारेको छ। अहिले साँच्चै भन्यो भने काठमाडौँमा मात्रै नेपालमा पनि ब्याडमिन्टनको निमित्त यो कोटेश्वर समाज सुधार युवा क्लबलाई चिनाएको छ।
कुनै पनि संस्था सफल हुन त्यति सजिलो छैन। संस्थाका पदाधिकारीहरू निस्वार्थ भावनाका साथ लागि पर्दा मात्रै संस्था विवाद रहित बन्छ। क्लब कसरी स्थापना भयो भन्ने सन्दर्भ कोट्याउँदै क्लबका संस्थापक श्रीधर कार्की।
यो क्लब चाहिँ कसरी स्थापना भयो भन्दाखेरि जुन अहिले जुन क्लब बनेको भवन छ, त्यो भवन बनेको जग्गा चाहिँ पाटनका चाहिँ जोशीहरूको चाहिँ गुठीको जग्गा हो। त्यो गुठीको जग्गामा चाहिँ एउटा जेसिसले चाहिँ त्यहाँ चिप्लेटीहरू यस्तो खेलकुदको सामानहरू राखेर गरेको थियो। पछि त्यो जग्गा चाहिँ अरू नै सङ्घ संस्थाले दर्ता गर्ने भन्ने कुरो आयो। हामीले के सोच्यौँ भन्दाखेरि अरू नै सङ्घ संस्थाले दर्ता गरेर त्यसलाई बिक्री गऱ्यो भने त त्यो जग्गामा त हामीले के गर्न पाउँदैनौँ भन्ने त्यति बेला हामीले सोच्यौँ। त्यो सोचअनुसार चाहिँ हामी दुई चारजना बसेर अब के गरी यो जग्गाहरू गर्ने, भोगचलन गर्ने त भन्ने कुरामा चाहिँ सल्लाह गर्दाखेरि अब जग्गा धनी कहाँ गएर जग्गा धनीको मन्जुरी लिने भन्ने भयो। हामी अब दुर्गाबहादुर खड्का, मधुसूदन भट्टराई र म गएर जोशी कहाँ गएर चाहिँ उहाँहरूसँग चाहिँ लिखित रूपमा चाहिँ त्यहाँ चार कोठाको भवन बनाउने, चार कोठाको भवन बनाउँदाखेरि एक कोठा चाहिँ उहाँहरूको वर्षको एकचोटि भित्रपट्टि भैरवको मूर्ति छ, त्यो मूर्ति पूजा गर्न वर्षको एकचोटि आउँदाखेरि त्यो कोठा एक दिनको लागि चाहिँ उपभोग गर्न उहाँहरूलाई दिने शर्तमा चाहिँ त्यो कागज गरेर ल्याइयो। त्यसपछि अब भवन त बनाउने, केले बनाउने, त्यसो बन्दैन। अनि त्यही सिलसिलामा अब के गर्ने कसो गर्ने भन्ने भयो। अनि त्यति बेला त्यो टाइममा खोलाको बाल्लाहरू चाहिँ व्यक्तिले झिकेर लाने, ट्रकहरू ल्याएर लिएर जाने त्यस्तो थियो। अब त्यसैबाट केही चाहिँ पैसा उठाउने भन्ने कुरो भयो। अब त्यति बेला ट्रकहरू त बन्द भइसकेको थियो। अनि हामीले चाहिँ अब जसले भरियाहरूले बोकेर बाल्ला ल्याउँथे घर घरमा दुई तला तिन तला माथि चाहिँ उनीहरूले लगेर इँटाले छेकेर 200 स्क्वायर मिटर चाहिँ बाल्ला पुर्याएर उनीहरूले पैसा लिन्थे। अब त्यसैबाट पैसा उठाउँ भन्ने कुरा भयो। अब केही साथीहरूको अलिकति त्यसमा असहमति नै भयो। के कुराले भन्दाखेरि त्यस्तो भरियाहरूसँग किन पैसा उठाउने, भन्ने कुरा मैले भने त्यो भरियासँग उठाउने होइन, त्यो त उसले घरवालासँग लिन्छ नि। त्यस भएर कति उठाउने भन्दा 20 रुपियाँ उठाउने भनेर हामी 20 रुपियाँ उठाउने। जुन दिन चाहिँ हामी 10-12 जना खोलामा गयौँ, 10-12 जना गएर पैसा उठाउन थाल्यौँ। त्यसपछि अनि हाम्रो 10-12 जना सङ्ख्यामा लास्टमा म एउटा मात्रै भएँ फेरि पैसा उठाउनेमा, किन मेरो पनि अब रोजगारी थियो, अब जाउलो खाने व्यवस्था त गर्नै पर्थ्यो। मैले पनि मेरो रोजगारी छोडेर मैले चाहिँ त्यहाँ टाइम दिन थालेँ, जुन कि त्यो पैसा मैले नै पाउने भन्दा नि व्रत सोचेर मैले पैसा उठाउन थालेँ। त्यही सिलसिलामा अब कहिलेकाहीँ कोही साथी हुन्थ्यो, धेरै जस्तो म एक्लै हुन्थेँ। त्यसरी पैसा उठाउँदाखेरि 14,000 चान्चुन पैसा उठ्यो। त्यस्तै अहिले म यहाँ त देख्दिनँ, तेजप्रसाद पोखरेलज्यूले चाहिँ तल जग्गाहरूको किनबेच हुँदाखेरि उहाँले चाहिँ प्रत्येक किताहरू चाहिँ पास हुँदाखेरि 500 1000 कति लिएर उहाँले चाहिँ पनि 14,000 चान्चुनै पैसा उठाउनु भयो त्यो टोलबाट पनि। र हामीसँग 14 14 28,000 चान्चुन पैसा भयो। त्यसपछि आएर महादेव थानमा चाहिँ अब रङरोगन गर्ने भन्ने कुरा भयो, रङरोगन गर्न थालियो। र अब के थियो भने हाम्रो पहिला पनि यहाँ विभिन्न कमिटीहरू गठन हुन्थे। कमिटीहरू गठन हुँदा खाता पाता अब जे छ त्यो कसैको व्यक्तिको घरमा रहन्थ्यो। व्यक्तिको घरमा रहँदाखेरि फलानले चलायो फलानले खायो भन्ने जहिले पनि त्यस्तो हुने भएर व्यक्तिको घरमा नराखौँ भनेर हामीले चाहिँ महादेव थानमा चाहिँ राख्यौँ, त्यहाँ पुजारी बाला भनेर राखेर गर्दाखेरि उहाँले पनि केही समय पछाडि राख्न मान्नु भएन, तपाईँहरूको सामान लैजानुहोस् भन्न थाल्नुभयो। अब के गर्ने, क्लब बनाउनु त पैसा छैन हामीसित। अनि मैले नक्सा बनाएँ, म आफैले नक्सा बनाएँ, चार कोठाको, तल 4 कोठा एक नाले, त्यसको माथि बार्दली राखेर 4 कोठाको चाहिँ भवन बनाउने र तल भाडामा लगाउने, माथिको 4 कोठामध्ये एउटा पुस्तकालय, एउटा खेलकुदको सामान राख्ने, यस्तो किसिमबाट चाहिँ चलाउने भन्ने, माथि चाहिँ भाडामा नदिने आफू चलाउने भन्ने कुरा भयो।
गैर सरकारी संस्था धेरै छन्, तर पनि कोटेश्वर समाज सुधार युवा क्लब फरक क्षमता भएको, यसमा व्यक्तिगत स्वार्थ नभएको र अब क्लब प्रतिस्पर्धी रूपमा अघि बढ्नुपर्नेमा जोड दिनुहुन्छ लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका सचिव कोमल प्रसाद धमला।
गैर सरकारी संस्थाहरू धेरै छन्, यति धेरै छन् कि मैले एकताका म महिला मन्त्रालयमा यो एनजिओहरू नै हेर्थेँ, त्यतिखेर 52,000 थिए एफिलिएटेड भएका, करिब 250 आइएनजिओ थिए, 52,000 एनजिओ थिए। त्यो सङ्ख्या अहिले करिब करिब 70,000 प्लस भएको अनुमान छ। क्याटागोरी त त्यही नै हो। धेरैजसो अघि श्रद्धेय पूर्व अध्यक्षज्यूले भन्नुभयो, जसले काम गर्छ साह्रै गाह्रो हुन्छ, जसले काम गर्दैन त्यो खेती गर्छ, झोले एनजिओको खेती गर्छ, त्यसलाई सजिलो हुन्छ। त्यसैले अलिकति फरक, मेरो अनुभूतिमा यो संस्था केही फरक छ। त्यो फरक के भने मैले व्यक्तिगत रूपले चिनेका युवाहरूले नेतृत्व गरेको छ, जो युवाहरू यहाँ नजिक देखेर ओठे भक्ति गरेको होइन, म अनुपस्थितिमा पनि भन्ने गर्छु, केही गरी खाने यहाँका युवाहरू हुनुहुन्छ, मलाई श्रद्धा लाग्छ त्यो समूहप्रति। र संस्थाका गतिविधिहरू मैले बुझेसम्म पारदर्शी छन् र स्वार्थ गाँसिएको छैन। व्यक्तिगत स्वार्थ, भेस्टेड इन्ट्रेस्ट गाँसिएन भने संस्थामा विवाद पनि हुँदैन, जति सकेको राम्रै हुन्छ। र गैर सरकारी संस्था जरुरी छ कि छैन, अघि मैले त्यत्रो सङ्ख्या भने, यो जरुरी छ जस्तो लाग्छ। किनभने त्रेतायाम मन्त्रशक्तिश्च ज्ञानम शक्तिकृते युगे द्वापरम युद्ध शक्तिश्च सङ्घे शक्ति कलियुगे भन्दो रहेछ। त्रेतायुगमा मन्त्रको शक्ति, सत्ययुगमा ज्ञानको शक्ति, द्वापर युगमा युद्धको शक्ति र कलियुगमा सङ्घको शक्ति, युनिटीको शक्ति। त्यही कुरालाई युनिटी is power भन्छ अङ्ग्रेजीमा। त्यसैले धेरै काम गर्न सक्दैन एनजिओले।
त्यसो त पहिला राजनीतिक हिसाबले चलेको क्लब पछिल्लो समय सामाजिक भावनाले अगाडि बढेको भन्दै सहयोगी नगर टोल सुधार समितिकी सचिव सरिता खनालको यो भनाई।
क्लबले के काम गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा थोर बहुत मलाई जानकारी छ नै। हामी यस सहयोगी नगरमा आबद्ध रहेका कोटेश्वर वडा नम्बर 32 भरि आबद्ध रहेका सामाजिक सङ्घ संस्थाहरूसित सहकार्य र समन्वय गर्दै अगाडि बढ्नुपर्छ है भनेर हाम्रो एक चरणको छलफल पनि भएको थियो। र यो कोटेश्वर समाज सुधार क्लब जसरी अगाडि बढिरहनु भएको छ, यो टिममा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूले जसरी समन्वय गरिरहनु भएको छ, अहिले हामीलाई लाग्छ अब हामी अर्कै दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। जो पहिलो चरणमा हामीले क्लब खोल्दाखेरि सामाजिक सङ्घ संस्थामा काम गर्दाखेरि राजनीतिक हिसाबले त्यसलाई लिइन्थ्यो भने अहिले यो सामाजिक हिसाबले अगाडि बढेको छ। यो हाम्रो लागि सौभाग्यको कुरा पनि हो। हामी अलिकति जागरुक भएका छौँ, चिन्तन गर्न सक्ने क्षमताका मान्छेहरू यस संस्थामा बसेका छौँ भन्ने कुरा यसले उजागर गरेको छ। यसका लागि यो समाज सुधारलाई म अब हुने आउने सदस्य, अब यो आजको समारोहबाट, आजको यस साधारण सभाबाट जो चुनिनुहुन्छ उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। साथै यसले गरेका सबै प्रगतिका काममा र यसले बढाएका हातहरू जुन कामका लागि अगाडि हात बढाउँछ त्यो हातमा साथमा साथ दिन सहयोगी नगर टोल सुधार समिति पनि यहाँहरूको साथमा छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
नाम मात्र होइन, काममा पनि अगाडि बढेको र नवगठित पदाधिकारीहरूलाई सफलताको कामना गर्दै प्लानिङ बोइज युनाइटेड युथ क्लबका सचिव विनायक लामिछाने।
यो नाम मात्र होइन, काममा पनि, समाज सुधारको काममा होस् र यो समाजलाई गर्नुपर्ने हरेक काममा चाहिँ यो क्लब नेतृत्वदायी भूमिकामा अगाडि बढेको हामीहरू सबैले महसुस पनि गरेको छौँ र सबैलाई थाहा पनि छँदैछ। चाहे त्यो कोभिडको टाइममा खाना खुवाउने काममा होस्, यो मन्दिरहरूको संरक्षण गर्ने काममा होस् र यहाँ यो समाजमा परेको हरेक कामहरूमा अगाडि जहिले पनि बढेको कुरा हामी सबैलाई थाहा नै छ।
यस्तै क्लबले उदाहरणीय कार्य गरेकोमा आफूले पनि साथ दिने बाचा गर्दै गगनेश्वर महादेव गुठी व्यवस्थापन तथा सञ्चालन समितिका अध्यक्ष कृष्णबहादुर केसी।
यसै मन्दिर परिसरमा हरेक हिसाबले चाहिँ नि हरेक चाडपर्वहरूमा त्यही हिसाबले पूर्ण सञ्चालक अध्यक्षज्यू लगायत सम्पूर्ण टिमहरू खटेर चाहिँ कार्यहरू गर्दै आउनुभएको छ। एउटा चाहिँ नि प्रत्येक शनिबार आरती कार्य गर्दै आउँदाखेरिको अवस्थामा एउटा नमुनाको रूपमा आरतीबाटै उठेको रकमबाट सतल खडा गर्नुभएको छ। यस महादेवस्थान व्यवस्थापन समितिमा पनि हातमा हात मिलाएर सहयोग गर्नुभएको छ। त्यस्तै अब जुन म अध्यक्षता गरिरहेको गगनेश्वर व्यवस्था कमिटीमा क्रियापुत्री भवनमा पनि त्यही हातमा हात मिलाएर सहयोग गर्दै आउनुभएको छ। त्यस्तै अहिले चाहिँ नि आएर चाहिँ यो जुन खानेपानीको जटिल समस्या छ त्यसमा पनि जस्तो झोलुङ्गे पुलमा पनि बोरिङ सुक्यो, महादेवस्थान पनि सुक्यो, झोलुङ्गे पुलमा पनि अहिले अर्को नयाँ बोरिङको लागि चाहिँ नि हाम्रो खानेपानी मन्त्रालयको सचिवज्यू सुरेश आचार्यले जुन विशेष सहयोग गर्नुभएको छ, त्यहाँ चाहिँ नि एउटा 35 दिने सूचना निस्किएर ठेकदारलाई टेन्डर परिसकेको अवस्थामा फेरि चाहिँ 7 दिने चाहिँ ठेकदारको उजुरी बाजुरी के पर्छ भनेर हिजोको गोरखापत्रमा प्रकाशित भएको छ। 8औं दिनबाट चाहिँ त्यहाँ चाहिँ पानीको बोरिङ सुरु हुँदैछ र 20-25 दिनमा जे होस् यो सुक्खा यामा सुक्खा उसबाट चाहिँ जनताले केही राहत पाउँछन् भनी त्यसमा पनि यस क्लबले पुरा साथ सहयोग गरेर अगाडि बढेको छ। अर्को यो महादेवस्थान परिसरमा चाहिँ अर्को बोरिङ पनि सुकेको हुनाले झिपझिप मात्र चलिरहेको हुनाले यहाँ पनि हाम्रो क्रियापति भवन बाहिरपट्टि हामीले एउटा निर्णय गरेर क्लब हामी सबै लागेर जुन एउटा चाहिँ हामीले बोरिङको चाहिँ प्रस्ताव राखेर त्यो पनि फाइल अगाडि बढेर गइसकेको छ।
अब आफ्नो टिम आए पनि नआए पनि क्लबलाई विशेष महत्त्वका साथ अघि बढाउने प्रतिबद्धताका साथ पछिल्लो समय 20 लाखसम्मको बचत गर्न सफल भएको खुलासा गर्नुहुन्छ क्लबका अध्यक्ष सुभाष कुमार रिमाल।
अबको साधारण सभा चाहिँ भव्य रूपमा हामीले गर्ने प्रण गरेका छौँ र यसलाई पुरा गरेर देखाउनेछौँ भनेर भनेका थियौँ। त्यो कुरा आज हाम्रो टिमले गर्न सफल भएको जस्तो मलाई महसुस भएको छ यहाँ उपस्थिति देखेर। त्यसका लागि पनि यहाँहरू सबैलाई एकपटक फेरि नमन गर्न चाहन्छु। विगतमा भएका संस्थापक अध्यक्ष दुर्गाबहादुर खड्का, मधुसूदन उपाध्यक्ष हुनुहुन्थ्यो मधुसूदन भट्टराईज्यू, त्यसै गरी सदस्य सचिव श्रीधर कार्कीज्यूले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। केही मान्छे हाम्रा संस्थापक सदस्यज्यूहरू बितिसक्नु भएको छ, उहाँका नाममा हामीले अघि नै मौन धारण पनि गरिसकेका छौँ। मैले पुरानो कुरा धेरै कोट्याउन चाहिनँ, किनभने समयको पाबन्दीलाई चाहिँ ध्यानमा राखेर, किनभने तपाईँहरूलाई सबैलाई भाषणभन्दा काम के हो भन्ने खालको कुरा महत्त्वपूर्ण हुन्छ। हिजोको दिनमा हामीले के गऱ्यौँ भन्ने खालको कुरा अहिले चाहिँ अध्यक्षको प्रतिवेदनमा हामी पेस गर्ने नै छौँ, त्यो हजुरहरूको हात हातमा आउनेछ। त्यो कुरालाई पनि मैले छुन चाहिनँ। र हिजो कोभिडको बेलामा अलिअलि के के गऱ्यौँ भन्ने कुरा तपाईँहरूलाई जग जाहेर छ। अब हामीले यो टिम फेरि पनि आयो भने र आएन भने पनि, आयो भने हामीले एउटा प्रण गरेका छौँ, आएन भने त्यसलाई यही प्रणका साथ चाहिँ अगाडि बढ्ने जिम्मेवारी पनि लिन्छौँ, पदमा नहुँदाखेरि पनि। त्यो कुरा पनि अवगत गराउन चाहेँ। हाम्रो भावी योजना भनेको जम्मा तिनवटा मात्रै राखेका छौँ हामीले यो पटकलाई, धेरै हामीले राखेका छैनौँ। त्यो तिनवटा मध्येमा पनि एउटा महत्त्वपूर्ण कुरालाई चाहिँ हामीले विशेष ध्यान दिन्छौँ। तिनवटा कुरा राखेका थिएँ, तिनवटा त गरेनन् नि भनेर चाहिँ भोलि नभन्नु होला। सकेनौँ भने एउटा मात्रै गर्छौँ। एउटा के गर्छौँ भन्दा क्लब भवनको बिल्डिङ बनाउँछौँ। हामी सबैभन्दा पहिला बिल्डिङलाई एकदमै टार्गेट गरेका छौँ। हाम्रो उद्देश्य भनेको नै अब एकपटक चाहिँ अघि श्रीधर दाइले भनिसक्नुभयो सबै कुरा, उहाँले के भन्नुभयो भने त्यो क्लब होइन छाप्रो हो भनेर उहाँले भन्नुभएको छ। त्यो कुरालाई चाहिँ मनन गर्दै अब हामी त्यसलाई छाप्रो होइन छाप्रोबाट चाहिँ क्लब भवनमा परिणत गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। हिजो हामीले 75,000 रुपियाँ लिएर चाहिँ यो संस्था चाहिँ जिम्मेवारीबाट सम्हालेका थियौँ भने हाम्रो कोषाध्यक्षको प्रतिवेदनमा अहिले आउँछ, त्यसमा हेर्नु होला। 3.5 वर्ष अगाडि हामीले 75,000 रुपियाँबाट सुरु गरेको आज हामी लगभग 20 लाखको हाराहारीमा चाहिँ हामीले बचत गर्न सफल भएका छौँ। आजसम्म हामीले यो क्लबबाट चाहिँ एक कप कालो चिया पनि खाएका छैनौँ। विशेष गरी बैठक बस्दाखेरि यस क्लबका चाहिँ कोषाध्यक्ष सबीर बुढाथोकीज्यूले 99% चाहिँ उहाँले चियाको पैसा तिर्ने गर्नुभएको छ, हामीलाई तिर्न दिनुहुन्न कहिले पनि। त्यसै कारणले गर्दाखेरि तपाईँहरूको साथ सहयोग भयो भने हामी क्लबको भवन चाहिँ छिटोभन्दा छिटो चाहिँ सुरुवात गर्ने एउटा लक्ष्य लिएका छौँ। तपाईँहरूले हामीलाई के मात्रै भन्नुभयो भने मैले विशेष गरेर यहाँ दुई चारजना मान्छेलाई अङ्कित गर्न खोजेँ, इङ्कित गर्न खोजेँ, त्यसलाई अन्यथा नलिनु होला। हामीलाई फुल्ली रूपमा ओडाको सहयोग चाहियो। बनाउन मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन, दिने कि नदिने बनाउन, एउटा कुरा मेरो क्वेसन त्यहाँ हो। हुँदैन भने यो कारणले हुँदैन, हुन्छ भने यो कारणले हुन्छ भनेर क्लियरली भनिदिनु पऱ्यो। ओडाको प्रतिनिधि पनि यहीँ हुनुहुन्छ। आज ओडा अध्यक्षलाई पनि बोलाएका थियौँ, विशेष कारणले आउन सक्नु भएन, उहाँलाई नै यो कुरा राख्नेवाला थियौँ। त्यसै गरेर चाहिँ हाम्रो चाहिँ एरिया हेर्ने चाहिँ सदस्यज्यू हुनुहुन्थ्यो हिरादेवी पोखरेल, उहाँलाई पनि बोलाएको थियौँ, उहाँ पनि आउनु भएन, उहाँको कार्यव्यस्तताका कारणले गर्दा। सफलताको शुभकामना क्लबको साधारण सभाको भनेर उहाँले अघि नै फोन गर्नुभयो होइन, ठिकै छ, उहाँहरू अब आफ्नो योभन्दा ठुलो अन्त थियो होला भनेर हामी बुझ्छौँ, त्यसलाई हामी अन्यथा पनि लिँदैनौँ। त्यसैले गर्दाखेरि यहाँ जति पनि हलमा उपस्थित हुनुहुन्छ तपाईँहरूले हामीलाई सबैले पैसाले सहयोग गर्नु पर्दैन, पैसा चाहिँदैन।
कोटेश्वर सरस्वती माविका प्रधानाध्यापक पुष्पराज कुँवर नयाँ नेतृत्वको सफलताको कामना गर्दै क्लबको भवन बनाउन आफूले सक्दो सहयोग गर्ने आशय व्यक्त गर्दै।
प्रायःजसो 40 नाघेकै साथीहरूको उपस्थिति छ। यसमा युवाहरूको सहभागिता बढाइदिनु पर्यो। अब आगामी दिनमा भावी कार्यक्रम त्यो बनोस् भन्ने चाहन्छु। अनि यो 33% चाहिँ महिलाहरू जहाँ पनि सहभागी हुने हाम्रो आम चलन छ, संवैधानिक व्यवस्था छ, त्यो पनि मञ्चमा चाहिँ त्यो उजागर हुन सकेन। त्यो पनि आगामी दिनहरूमा गर्दै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो युवा क्लबले आफ्नो भवन अगाडि जुन खेलकुद गर्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रममा भाग लिएको छ, हाम्रा उत्पादनहरू यो क्लबले उत्पादन गरेका संस्थापकका नातिले पुरस्कार पाउनुभयो, त्यो ठुलो एचिभमेन्ट हो। र वयोवृद्ध संस्थापकज्यूलाई पनि सम्मान गर्नुभयो, यो पनि साह्रै राम्रो उत्कृष्ट काम गर्नुभयो। र खिन्ते काकालाई पनि सम्मान गर्नुभयो, यो पनि राम्रो छ। सम्मानका कुराहरू त यहाँ धेरै नै छन्, उतापट्टि ट्रफीहरू पनि छ। यो कार्यक्रमको भव्य सफलताको कामना पनि छ। र जहाँसम्म यो क्लबको भवन बनाउने कुरा छ, भवन बनाउने कुरामा हाम्रो कोटेश्वर सरस्वती मावि यो 32 नम्बर वडाभरिको एकमात्र सरकारी माध्यमिक विद्यालय हो। हामी कक्षा 12 सम्म सञ्चालन गरेका छौँ। 28 सालमा स्थापना भएको हो यो संस्था, 48 मा हो। र त्यो संस्थाको लागि पनि क्लबले सहयोग गरेको छ, सहयोग पुर्याएको छ। विभिन्न खाले कार्यक्रमहरू हामी सँगै मिलेर गरेका छौँ। सुभाषजी हाम्रो विद्यार्थी पनि हुनुहुन्छ मेरो। म 48 सालदेखि नै यो विद्यालयमा काम गरेको छु। त्यसो भएको हुनाले मेरो बसोबास पनि यहीँ नजिकै र यहीँ कोटेश्वर 32 नम्बरकै नागरिक भएको नाताले मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा म प्रभावको नाताले हामी यो क्लब भवन बनाउने कुरामा उहाँले माग गरे भन्दा बढी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। र हामी विकास निर्माणको कहिले पनि विरोधी होइनौँ, हामी त संस्थाहरू हो। संस्थाको प्रमुखको नाताले र यही कोटेश्वर महादेवस्थानवासीको नाताले विद्यालयले गर्न सक्ने सहयोगहरू, विभिन्न क्लबहरूका कार्यक्रमहरूमा भाग लिने, रक्तदान गर्ने अनि विभिन्न कार्यक्रममा भाग लिने, जस्तो हिजै मात्रै हाम्रो अस्ति शनिबार मात्रै एउटा कार्यक्रममा हाम्रो विद्यार्थीले यो महानगर हो कि उपत्यकाभरिको एउटा मधुमेह संस्थाले गरेको कार्यक्रममा हाम्रो विद्यार्थी 9 कक्षाको विद्यार्थी सेकेन्ड भएको थियो, पुरस्कार लिन पनि पाइएको थियो। यो हामी कार्यक्रमहरूमा जुनसुकै कार्यक्रममा भाग लिन्छौँ, तर आमन्त्रण भयो भने आउँछौँ, आमन्त्रण नहुँदा पनि खोजेर पनि आउँछौँ। आफ्नो संस्था हो, आफ्नो छिमेकी हो।
काठमाडौँ महानगरपालिका 32 वडाका सदस्य राजेन्द्र नेउपाने सामाजिक, धार्मिक, खेलकुद लगायत क्षेत्रमा क्लबले गरेको योगदानको मूल्याङ्कन गर्दै भवनका लागि ओडाले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
चुनावी साधारण सभा अथवा साधारण सभाहरूमा तीनटा महत्त्वपूर्ण फ्याक्टरहरू हुन्छन्। पहिलो कुरा त विगतमा गरेको कामको समीक्षा गर्नु, त्यसपछि भावी कार्यक्रमहरू तय गर्नु र नयाँ नेतृत्व चयन गर्नु। वास्तवमा साधारण सभाको भूमिका भनेको यी तीनटा विषय वस्तुले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यो सायद हाम्रो क्लबले अहिले बन्द सत्रमा यो उद्घाटन सत्र सकिसकेपछि अवश्य पनि त्यो कामहरू गर्ने नै छ र त्यसबाट नयाँ निर्वाचित हुने पदाधिकारीलाई म अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र खास गरिकन यो क्लबको मैले अन्य क्लबहरूभन्दा फरक विशेषता भेटाएको छु। यसले महत्त्वपूर्ण तीनटा कामहरूमा यो क्लब परिचित छ। एउटा सामाजिक, धार्मिक र अर्को चाहिँ नि यसले सामाजिक, धार्मिक र यो स्वास्थ्य लगायत र खेलकुद क्षेत्रमा यसको महत्त्वपूर्ण भूमिका रहेको छ। खास गरिकन यो क्लबमा चाहिँ नि अन्य गतिविधि, खेलकुदका गतिविधिमा चाहिँ नि ब्याडमिन्टन प्रतियोगिता नै सबैभन्दा बढी हो जस्तो मैले ठानेको छु। र अन्य कुराहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 ले गरेका कामहरू जस्तो मन्दिर निर्माणका कामहरू होस्, यहाँका विकास निर्माणको कामहरूमा यो क्लबले सधैँ हामीसँग सहयोगी भएर अगाडि बढेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अहिले यो क्लबले भावी नेतृत्वले घोषणा गर्नुपर्ने कुरा पहिले आए पनि नआए पनि आफैले घोषणा गरिसकेको हुनाले भवन निर्माणको गर्नको लागि 32 नम्बर वडाले के कस्तो सहयोग गर्नुपर्छ त्यो सहयोग गर्न तयार पनि छ।
त्यसो त समाजमा भएका विसङ्गति र विकृतिलाई हटाउने विकासोन्मुख संस्थाका रूपमा पाइला चालेको भन्दै एन्फाका वरिष्ठ उपाध्यक्ष शिक्षित पराजुली।
नाम नै समाज सुधार युवा क्लब, समाजलाई परिवर्तन गर्ने, समाजमा भएका विकृति विसङ्गतिहरूलाई हटाउने, समाजमा सामाजिक उत्तरदायित्व वहन गर्ने र समाजलाई हरेक क्षेत्रमा आफ्नो भूमिका साथसाथै सामाजिक प्राणीलाई पनि एउटा ट्र्याकमा लिएर आउने र समाजको विकास गर्ने विकास उन्मुख संस्थाको रूपमा हामीले यस क्लबलाई परिचित पाएका छौँ। विशेष अवसरमा, विशेष यस प्राङ्गणमा, यस कोटेश्वर महादेव स्थानमा मात्र नभइकन हरेक क्षेत्रमा ब्लड डोनेसनदेखि लिएर यस मन्दिरको पुनर्निर्माण, मन्दिरका कार्यक्रमहरूमा यस क्लबका साथीहरू सहभागी भई मन्दिरमा आउने व्यक्तिहरूलाई सहज गराउने र विभिन्न विकास निर्माणका कार्यक्रमहरूमा यस क्लबले अग्रसर भएको हामीले पाएका छौँ। यस क्लबको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ र आगामी दिनमा यस क्लबले चाहेका एजेन्डाहरू, यस क्लबले गर्न चाहेको विकास निर्माणको कार्यक्रम, भवन निर्माणको कार्यक्रममा यस क्षेत्रका विभिन्न प्रभुत्व व्यक्तिहरू, विभिन्न सामाजिक प्राणीहरू, विभिन्न समाजमा केही गरौँ भन्ने, केही दिउँ भन्ने भावना राख्ने व्यक्तिहरूले यस क्लबको चाहना पूर्ण गर्ने नै छ।
देशका युवालाई कसरी परिचालन गर्ने, किन युवालाई विदेशिन बाध्य बनाइयो, आजको पढाइ किताबको नभई जीवनको पढाइ हुनुपर्ने भन्दै सरकारसँग प्रश्न गर्नुहुन्छ प्याप्सनका उपाध्यक्ष किशोर गौतम।
आज नेपाल सरकारको तपाईले तथ्याङ्क हेर्नुहुन्छ भने यो वैशाख महिनामा नेपाल सरकारले घर घरमा अभियान चलाएर साक्षरता अभियान चलाइरहँदाखेरि कक्षा 1 मा भर्ना हुने विद्यार्थी करिब 20 लाख हामीले भर्ना गर्छौँ। 20 लाख विद्यार्थी भर्ना गरिरहँदाखेरि चैत्र 9 वैशाख 9 गतेबाट एसईई परीक्षा दिँदाखेरि जम्मा करिब 5 लाख विद्यार्थीले परीक्षा दिन्छन्। आज 15 लाख विद्यार्थी 10 वर्षको अन्तरालमा हराइरहेका छन्। चाहे पढ्न नसकेर होस्, चाहे आर्थिक अवस्था होस्, चाहे अन्य कुनै विविध कारण होस्, त्यसको खोजी कसले गर्छ आज? यस्ता खोजी कार्यमा नेपाल सरकार लाग्नुपर्छ कि पर्दैन? तपाईँ हामी जतिको समाजमा बसेको अस्तित्व बनाएको मान्छे लाग्नुपर्छ कि पर्दैन? त्यसैले मेरो यो युवा क्लबलाई मेरो अनुरोध छ, तपाईहरूले 3 वर्ष कार्यकाल सफलतापूर्वक पुरा गर्नुभयो। आउने 3 वर्षमा भवन मात्रै बनाउने कार्य होइन, तपाईमाथि दायित्व छ। 32 नम्बर वडाका युवाहरू कतै विचलित भएर हराएका छन् भने तिनको संरक्षण गर्ने दायित्व पनि म तपाईहरूलाई सुम्पिन चाहन्छु। हामी तपाईहरूसित साथमा छौँ, यो मेरो अनुरोध छ। पढ्नु मात्रै ठुलो कुरा होइन, पदमा पुग्नु मात्रै ठुलो कुरा होइन, त्यो व्यक्ति आज समाजमा सम्मानित भएर उभिन सक्नु ठुलो कुरा हो। युवा तथा खेलकुद मन्त्रालयको सचिवजी आउनुहुन्छ, मैले धेरै ठाउँमा भन्ने गरेको छु। हामीले विद्यार्थीलाई पढ पढ मात्रै भन्यौँ, म त्यो पेसामा भएको हुनाले म योभन्दा अलि फरक ढङ्गले उपस्थित भएको छु। पढ मात्रै भन्यौँ हामीले, तर उसको रुचि के हो हामीले कहिले खोजेनौँ, उसले चाहेको के हो हामीले खोज्यौँ कि खोजेनौँ, त्यो चाहनाप्रति उसलाई उभ्याउन हामीले प्रयास गऱ्यौँ कि गरेनौँ।
सुदूरपश्चिम काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष केशरबहादुर साउथ नामैले परिचित यस क्लबको अबको नेतृत्व पनि यस्तै सफल होस्, देशको सर्वाङ्गीण विकासमा युवाहरूको महत्त्वपूर्ण भूमिका हुने भएकाले सरकारले परिचालन गर्न सक्नुपर्ने मनसायका साथ यो भनाई।
यो कोटेश्वर समाज सुधार युवा क्लब नामैले परिचित छ। आज देशको सर्वाङ्गीण विकास गर्नको लागि युवाहरूकै महत्त्व रहन्छ। जुन देशका सरकारले युवाहरूलाई राम्रोसँग परिचालन गर्न सकेन, त्यो देशको गति अगाडि बढ्न सकेको छैन। यहाँहरूलाई म के भन्न चाहन्छु भने आजभन्दा 40-45 वर्ष अगाडि दक्षिण कोरियामा हाम्रो नेपालको अहिलेको स्थितिभन्दा धेरै अप्ठ्यारो स्थिति थियो। त्यति बेला चाहिँ नि दक्षिण कोरियाका युवाहरू गल्फ कन्ट्रीहरूमा काम गर्न जान्थे रोजगारको लागि। अनि ती व्यक्तिहरू यस्तो किसिमको युवाहरू थिए कि उनीहरू अनुशासित थिएनन्, राज्यले अनुशासित तुल्याउन सकेको थिएन। अनि त्यसपछि गल्फ कन्ट्रीमा गएर जाँड खाने, कुट्ने, आपसमा पिटापिट गर्ने अनि काम नपाउने तिनीहरू कोरियनहरू भनेका बदमास हुन्छन्। यिनीहरू युवाहरू चाहिँ चरित्रवान छैनन्, काम गर्दैनन्, लडाइँ मात्रै गर्छन्, जाँड रक्सी खान्छन् भनेर गल्फ कन्ट्रीहरूमा यो चाहिँ रोजगार पाउँदैनथे, फिर्ता हुन्थे। अहिले उत्तर कोरिया यहाँहरू सबैले देखिराख्नु भएको छ, जुन देशलाई अमेरिकाले सहयोग गरेको छ त्यो देशका मानिसहरू अहिले चाहिँ त्यहाँ रोजगारको लागि गइरहेछन्। आज त्यो ठाउँ पुगे। त्यो भएको कारण के हो भने त्यहाँका युवाहरूलाई किम दाए जुङ जस्ता नेताले चाहिँ सही ठाउँमा ल्याएर उनीहरूलाई विकास निर्माण संलग्न गराए नै भएको हो। त्यस्तै चाइना आज किन अगाडि यसरी बढिरहेको छ? संसारमा 4 खण्डको 1 खण्ड चाइनामा जनसङ्ख्या छ। त्यहाँ सरकारले राम्रोसँग चाहिँ त्यत्रो जनसङ्ख्यालाई विकास कार्यक्रम राम्रो नदिएको भए आज त्यहाँ भोकमरीको कुनै बेला त्यो अवस्था पनि थियो। आज चाइना विश्वमा अगाडि बढिरहेको छ, चाहिँ अमेरिकालाई पनि थ्रेटिन दिने अवस्था पुगेको छ। कारण के हो त भनेपछि त्यहाँको युवा शक्ति श्रम शक्तिलाई सही सदुपयोग परेको।
यस्तै युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मी अनुभवको वर्ष थपिँदै जाओस्, तर पनि युवामा रहनुपर्ने ऊर्जामा कुनै कमी नआओस् भन्दै यस्तो भनाइ राख्दै।
विश्व परिवेश हेर्ने हो भने हामी उदार शासन प्रणाली, उदार अर्थतन्त्र, उदार शासन प्रणालीमा छौँ। देशमा पनि सङ्घीय प्रजातान्त्रिक शासन प्रणाली अवलम्बन यो भनेको मतलब शासन प्रणालीमा दुई चारजना व्यक्तिलाई भोट दिएर पठाउने, उहाँहरूलाई शासनमा बस्ने, हामी जस्ता सचिव अथवा उपाध्यक्षज्यूहरू कहीँ बस्नलाई यो शासन प्रणालीमा ल्याएको होइन। यो शासन प्रणाली दुई चारवटा कुरा गरेको छ। हामीसँग सरकार त सधैँ हुन्छ, निरङ्कुश शासन प्रणालीमा पनि सरकार छ, एकतन्त्रीमा पनि सरकार छ, जुनसुकै शासन प्रणालीमा पनि सरकार छ। तर हामीले ल्याएको सरकार फरक छ। अहिले एउटा बहुस्तरीय शासनमा छौँ हामी। सरकारै 753 प्लस 7 प्लस 1 761वटा सरकारै छ हामीसँग। सरकारभित्रकै सरकार 761वटा छ। अलि बुझिएन कि जस्तो लाग्यो। अनौपचारिक सरकार हामीसँग बढी छ अहिले। हामीसँग नागरिक मैत्रीय सरकार छ, नागरिकमुखी सरकार छ। त्यो अर्थमा तपाईँहरू क्लब मात्र होइन, अघि हाम्रो प्रदेशको सचिवज्यूले एनजिओ भन्नु, एनजिओ त दर्ता हुनलाई एनजिओबाट दर्ता भएको हो। यो क्लब आफैमा एउटा सरकार हो, होइन भने तपाईँको यो साधारण सभा किन चाहियो? तपाईँहरूका सदस्यहरू जुन अघि सदस्यता वितरण गर्नु, उहाँहरू सांसद हो, व्यवस्थापिका छ यहाँभित्र। त्यही भएर एकैछिनपछि व्यवस्थापिकाको बैठक बस्दैछ, संसदको अधिवेशन आह्वान भयो जस्तै आज केही समयपछि तपाईँहरूको व्यवस्थापिकाको बैठक बस्दैछ। त्यो व्यवस्थापिकाले एउटा सरकार बनाउँछ, त्यो पदाधिकारी भनेको सरकार हो।
यहाँ बजेट पेश गर्छौँ हामीले, आय व्ययको विवरण पेश गर्छौँ, महालेखा परीक्षकको विभाग यहीँभित्र छ। यहीँभित्र अन्य अनियमितता कन्ट्रोल गर्ने सिस्टम पनि यहीँभित्र होला। तपाईँहरू आफैबाट सरकार हो, फेरि तपाईँलाई सरकारभन्दा माथि बस्ने पनि सरकार अरू हुनुहुन्छ। प्याप्सन आफैमा एउटा सरकार हो, एन्फा आफै सरकार हो, हामी सबै सरकारका अङ्गहरू हौँ। बहुस्तरीय सरकारको सन्दर्भमा सरकारवाला धेरै छन्, त्यो सरकारवालाको व्यवस्थापन गर्ने हो। अहिले सरकारले एक्लै सबै काम गर्न सक्दैन हो, सरकारको दायित्व धेरै छ। तथापि अब हामी पनि सरकारको एउटा अङ्ग हौँ, त्यो रूपमा हामी सबैको भूमिका प्रभावकारी हुन आवश्यक छ। यो सन्दर्भमा कोटेश्वर समाज सुधार युवा क्लब अझै सक्षम सफल बन्दै जाओस् भन्ने मैले कामना व्यक्त गर्छु। म कोटेश्वरको बासिन्दा होइन, अलिकता टाढा 2-4 8-10 किलोमिटर टाढाको बासिन्दा हो। तथापि कोटेश्वरमा यस्ता युवा क्लबहरूले गरेको प्रगति, उहाँहरूले गरेको योगदानप्रति म परिचित छु।
कार्यक्रममा खेलाडी, हास्य कलाकार, समाजसेवी लगायतलाई अभिनन्दन पत्र प्रदान गरिएको थियो भने अतिथिहरूलाई मायाको चिनो र आजीवन सदस्यहरूलाई सम्मान पत्र प्रदान गरिएको थियो। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।